देउसी भैलो कार्यक्रम 2025 मा उपस्थित हुनुभएको सम्पूर्ण मान्यजनहरू, अब हामी छोटो मिठो औपचारिक कार्यक्रम समापन गर्न गइरहेका छौँ। त्यसैले कति पनि ढिला नगरिकन समयले हामीलाई छोड्दै गइरहेको छ। आजको यस देउसी भैलो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै संस्थाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई म स्टेजमा आएर सभाध्यक्ष ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गजेन्द्र बहादुर राईज्यू, कृपया स्टेजमा आएर सभाध्यक्ष आसन ग्रहण गरिदिनु होला। धन्यवाद। अब म सभाध्यक्ष गजेन्द्र बहादुर राईज्यूको आज्ञा पालन गर्दै आजको यस औपचारिक कार्यक्रमलाई अगाडि निरन्तर गर्न गइरहेका छौँ। हजुरहरूलाई थाहा नै छ, किरात राई यायोक्खा हङकङले धेरै लामो समयदेखि प्रमुख अतिथिको रूपमा हामीले नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्षज्यूलाई बोलाइ आइरहेका छौँ। तर आज यसपटक चाहिँ उहाँ नभ्याउनु हुने भनेर समाचार पठाउनु भएको र हामीसँग हाम्रो ज्येष्ठ संरक्षक हेजेन राईज्यू, नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको सल्लाहकार पनि रहनु भएको र एमबी थापा मगरज्यूले उहाँलाई प्रतिनिधित्वको रूपमा पठाउनु भएको छ। त्यसैले अब म प्रमुख अतिथिको रूपमा हाम्रो ज्येष्ठ संरक्षक हेजेन राईज्यूलाई स्टेजमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद प्रमुख अतिथि हेजेन राईज्यू। अब यसै गरी म आजको कार्यक्रमलाई निरन्तर आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख कुबिमी नारायण प्रसाद साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद साम्पाङ राईज्यू सर, हजुरलाई मैले देखिसकेको छु, कहाँ हुनुहुन्छ कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर आजको हाम्रो विशिष्ट अतिथिको रूपमा हामीले नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष शशि मदन राईज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो किरात राई यायोक्खा हङकङ प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू पनि हुनुहुन्छ र हाम्रो संरक्षक पनि हुनु, किरात राई यायोक्खा हङकङको संरक्षक पनि हुनुहुन्छ। तिनैवटाको तर्फबाट हजुरले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हामीले हाम्रो विशेष अतिथिज्यूहरूलाई पनि निमन्त्रणा पठाएका थियौँ, उहाँहरू पनि आइपुग्नु भएको छैन। समय अवधिभर आइपुग्नु भएमा उहाँहरूलाई पनि हामीले अतिथि आसन ग्रहण गराउने नै छौँ। अब भने म कति पनि ढिला नगरिकन किरात राई यायोक्खा हङकङको वरिष्ठ व्यक्तित्वज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। उहाँ हुनुहुन्छ रजिन राईज्यू, आइपुग्नु भएको छैन, आइपुग्नु भएमा हामी पुनः आसन ग्रहण गराउने नै छौँ। यसै गरेर हाम्रो संरक्षक हरिचन्द्र राईज्यू कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। हजुरहरू हाम्रै मान्छे भएको हुनाले हजुरहरूलाई चाहिँ मैले अतिथि भन्न रुचाइनँ, आसन ग्रहणको लागि हार्दिक अनुरोध। यसै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ चन्द्रका माया राईज्यू, कृपया हजुर पनि स्टेजमा ठाउँ नाना ठाउँ हुन्जेल कृपया आइदिनु होला। स्टेज नभएपछि भने हामी पुनः यथास्थानमा आसन ग्रहण गराउनेछौँ। यसै गरेर हाम्रो किरात राई यायोक्खा हङकङको सल्लाहकारज्यूहरू आउनुभएको सल्लाहकारज्यूहरूको म यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किरात राई यायोक्खा हङकङको सल्लाहकार जजिन चामलिङज्यू कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। जजिन चामलिङ सर कता हुनुहुन्छ? हजुर आइसक्नु भएको छ, हामीले हजुरलाई देखिसकेका छौँ जजिन चामलिङ सर। त्यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ कालसिंह राईज्यू, किरात राई यायोक्खा हङकङको अर्को सल्लाहकार कालसिंह राईज्यू, हजुर पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। उहाँ तरहरा मञ्च हङकङको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ रामली थुलुङ सर, कृपया रामली थुलुङज्यू पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु रामली थुलुङ सर। यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ आदरणीय दाजु सुभाष पुमा राईज्यू, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर जजिन सर, हाम्रो सल्लाहकार जजिन सर आउनुहुँदैछ, कृपया स्टेजमा ठाउँ हुन्जेल स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो सल्लाहकार सुभाष पुमा राईज्यू कृपया आउनुहोला। यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ धीराज साम्पाङ राईज्यू, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। उहाँ चेम्बर अफ कमर्सको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर नेपालीको गर्विलो संस्था नेपाल फाइनेन्सको डाइरेक्टर पनि हुनुहुन्छ। यसै गरेर म भाषिक संस्थाको अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहण गराउन चाहन्छु। उहाँहरू भनेको आजको यस कार्यक्रमको सह आयोजक पनि हुनुहुन्छ, उहाँहरू आफैमा यस कार्यक्रमको आयोजक पनि हो। किरात राई खामातिन चामलिङ हङकङको अध्यक्ष सर्वधन राईज्यू कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। भर्खर आइपुग्नु भएछ, मैले देखिनँ अध्यक्षज्यू, यतै आउनुहोला। आदरणीय सुभाष दाजु कता हुनुहुन्छ? कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। हजुर, हामी पर्खिनेछौँ। धन्यवाद। खामातिन चामलिङ हङकङका अध्यक्ष सर्वधन राईज्यू, हजुरलाई मैले देखिनँ, अहिले भर्खर देखेँ, माफ गर्नुहोस्। त्यस्तै गरेर हाम्रो साम्पाङ जुमलेखा हङकङका अध्यक्षज्यू अघि नै आसन ग्रहण गरिसक्नु भएको छ, नारायण प्रसाद राईज्यू। त्यसै गरेर पुमा तुप्का बाङखाला हङकङका अध्यक्ष पेङ्कीराज सर कता हुनुहुन्छ? यथा स्थानमा अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु पेङ्कीराजज्यू। त्यस्तै गरेर बान्तावाखिम हङकङका अध्यक्ष दुर्गाकान्त बान्तावा सर कृपया अगाडिको रोमा आएर अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु दुर्गाकान्त बान्तावाज्यू। यसै गरेर हजुर धीराज सर, हजुरलाई अघिदेखि मैले आसन ग्रहणको लागि अनुरोध गरेको थिएँ। उहाँ हुनुहुन्छ हाम्रो किराँत राई यायोक्खा हङकङको सल्लाहकार धीराज साम्पाङ। त्यस्तै गरेर नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर नेपालको गर्विलो संस्था नेपाल फाइनेन्सको डाइरेक्टर पनि हुनुहुन्छ। यसै गरी हाम्रो सुभाष पुमा राईज्यू पनि, सल्लाहकार सुभाष पुमा राईज्यू पनि फाइनल्ली आसन ग्रहणको लागि आइसक्नु भएको छ। यसै गरेर भाषिक संस्थाको अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा किराँत राई थुलुङ सामा हङकङको अध्यक्ष दिनेश थुलुङ राईज्यू, हजुर पनि कता हुनुहुन्छ? अगाडिको रोमा आएर धन्यवाद, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर किराँत राई सोदेल कोयु कोही किम हङकङका अध्यक्ष प्रकाश राईज्यू यथा स्थानमा हजुर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद हजुर। यसै गरेर किराँत राई बायुङ सुङ्निखिम हङकङका अध्यक्ष लोकराज राईज्यू, आदरणीय दाजु हजुरलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर किराँत राई दुमी फान्सिखिम हङकङका अध्यक्ष कमल दुमी राईज्यू अगाडिको रोमा आएर कृपया आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धेरै वर्षपछि दाजुलाई यस तिहारको अवसरमा औपचारिक कार्यक्रममा आसन ग्रहण गराउन पाउँदाखेरि एकदम मन प्रफुल्लित भएर आएको छ। धन्यवाद। यसै गरेर अब हामीले किराँत राई अध्यक्ष भएको क्षेत्रीय संस्थाहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। संस्थाहरूलाई उहाँहरू नआइपुग्नु भएको हुनाले हामीले उहाँहरू आइपुग्नु भएमा आसन ग्रहण गराउने नै छौँ। यसै गरेर किराँत राई यायोक्खा हङकङको हाम्रो सिलिमोपा हुनुहुन्छ बिकी राईज्यू, कता हुनुहुन्छ? भित्र पसेर यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बिकी राईज्यू सिलिमोमा आइपुग्नु भएको छैन। यस्तै गरेर किराँत राई यायोक्खा प्रज्ञा प्रतिष्ठानको उपकुलपति किन्दर राईज्यू, आदरणीय राजुलाई पनि मैले देखेको छु, यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक आह्वान गर्दछु। यसै गरी ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको अध्यक्ष खड्ग राईज्यू, हजुरलाई पनि स्टेजमा आएर अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। खड्ग राईज्यू, आदरणीय दाजु खड्ग राईज्यू कता हुनुहुन्छ? स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो आदरणीय दाजु वज्रकुमार राईज्यूलाई पनि मैले देखिसकेको छु, यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर किराँत राई चामलिङ खामातिङ महिला विभाग गामै चिने महिला विभागको अध्यक्ष हाम्रो जयन्ती नाना, उहाँलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरेर किराँत राई यायोक्खा हङकङको स्थापना कालदेखिको हाम्रो संस्थापक कोषाध्यक्ष हुनुहुन्छ नरजित राईज्यू, विगतदेखि वर्तमानसम्मको लेखक, उहाँ पनि हलमा उपस्थित हुनुहुन्छ। आदरणीय दाजुलाई पनि यथा स्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। लगायत किराँत राई यायोक्खा हङकङको सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू, विभागीय संयोजकज्यूहरू, सम्पूर्ण परिषदका सबै कार्य समितिज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू लगायत साथै सम्पूर्ण उपस्थित मान्यजनज्यूहरू, समयको पाबन्दीले गर्दा हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथा स्थानमा। अब हाम्रो कार्यक्रम अवधिभर आइपुग्नु भएमा हामीले चाहिँ आसन ग्रहण क्रमलाई जारी राख्ने नै छौँ।
अब भने हामी स्वागत मन्तव्यतर्फ प्रवेश गरिसकेका छौँ। समयको पाबन्दीले गर्दा औपचारिक कार्यक्रम हामीले छोटो मिठो गर्नेछौँ। यसैले छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनको लागि किरात राई यायोक्खा हङकङको उपाध्यक्ष गङ्गाराम राईज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्दछु। आदरणीय दाजु गङ्गाराम राईज्यू, कृपया स्टेजमा आइदिनुहोला। धन्यवाद, उपाध्यक्षज्यू आइसक्नु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज हाम्रो यो किरात राई यायोक्खा सामूहिक देउसी भैलो कार्यक्रमका आज यस कार्यक्रमका अध्यक्षज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आज यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र किरात राई यायोक्खा हङकङका प्रमुख कुबिबीज्यू लगायत भाषिक संस्थाका अध्यक्षज्यूहरू र यस प्रोग्राममा यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई किरात राई यायोक्खा हङकङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र आज हाम्रो अलिकति कार्यक्रमै ढिलो सुरु भएको कारणले गर्दाखेरि हामीसँग धेरै कार्यक्रमहरू छ, अझै देउसी भैलोको कार्यक्रम छ। तर तपाईँहरूलाई संक्षिप्तमा आज हामी सामूहिक देउसी भैलो कार्यक्रम हामी किन गर्दैछौँ भन्ने विषयमा चाहिँ हामी किरात राई यायोक्खासँग चाहिँ हामी जम्मा आज 8वटा भाषिकहरू छौँ र किरात राई यायोक्खासँग 9वटा हुन्छ। र यसले गर्दाखेरि हामीले समयको हङकङको व्यस्तताको समयलाई हामीले मध्यनजर गरेर हामीले 9 दिनमा हुने कार्यक्रमलाई हामीले भर्सक सकेसम्म आज एक दिनमा सकौँ भन्ने एउटा हाम्रो एउटा उद्देश्यले आज हामीले सम्पूर्ण भाषिक संस्थाको 8वटा भाषिक संस्थासँग हामीले सामूहिक देउसी भैलो कार्यक्रम गरेका हौँ। र यति भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई 2082 सालको शुभ दिवालीको हार्दिक शुभकामना गर्दै र हार्दिक स्वागत भन्दै मेरो मन्तव्यलाई यहाँनिर सकाउँदछु। धन्यवाद।
धन्यवाद, धन्यवाद उपाध्यक्षज्यू, उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रम उद्घाटनतर्फ प्रवेश गरिसकेका छौँ। हाम्रो कार्यक्रम उद्घाटन गर्नुको लागि भाषिक संस्थाको अध्यक्षज्यूहरू सम्पूर्ण चाहिँ अगाडि आएर रेडी भइदिनु होला र किरात राई यायोक्खा हङकङको अध्यक्षज्यू प्रमुख अतिथिज्यूले चाहिँ किरात राई यायोक्खाको दियो प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु होला भने सँगै सोही समय हाम्रो भाषिक अध्यक्षज्यूहरूले पनि आफ्नो नाङ्लोमा दियो प्रज्वलन गरेर आजको हाम्रो देउसी भैलो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मट्टीको कसम
धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। धन्यवाद। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब आज भने हाम्रो तिहारको देउसी भैलो कार्यक्रम रहेको र आजको कार्यक्रमको सम्पूर्ण आठै भाषिक संस्था चाहिँ आयोजक रहेको हुनाले शुभकामना मन्तव्यको लागि हामीले आठैवटा भाषिक संस्थाको अध्यक्षहरूलाई समय राखेको छौँ। धन्यवाद हजुरहरू सम्पूर्णको लागि। यसै गरेर अब हामी शुभकामना मन्तव्यतर्फ प्रवेश गरिसकेका छौँ। हाम्रो किरात राई चामलिङ खामातिङ हङकङको अध्यक्ष सर्वोधन राईज्यूलाई स्टेजमा आएर आफ्नो छोटो मिठो 1 मिनट 2 मिनटको शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आठैजना भाषिक अध्यक्षहरू कृपया तयार परिदिनु होला।
धन्यवाद सचिवज्यू। यहाँ यस देउसी भैलो कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्ष गजेन्द्र किराँत यायाखाका अध्यक्षज्यू गजेन्द्र राईज्यू, हाम्रो कुलपति शशि मदन राईज्यू, यायाखाका सल्लाहकारज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण हामी दाजुभाइ तथा दिदीबहिनीहरूमा यस देउसी भैलो कार्यक्रम 2025-82 को यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै मेरो दुई शब्द अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। खामातिन चामलिङ हङकङका अध्यक्ष सर्वोधन राईज्यू एकदम छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरेर शुभकामना मन्तव्यकै क्रममा अगाडि बढाउनको लागि किराँत राई साम्पाङ जुम्लेखा हङकङको अध्यक्ष नारायण प्रसाद साम्पाङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो हजुर।
धन्यवाद सञ्चालकज्यू। र आजको 2082 सालको देउसी भैलो कार्यक्रममा अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू र साथै संरक्षकज्यू र उपसंरक्षकज्यूहरू र साथै यहाँ भाषिक संस्थाबाट पाल्नुभएका चाहिँ अध्यक्षज्यूहरू र सम्पूर्ण यस चाहिँ कार्यक्रममा सहभागी हुन आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यस 82 सालको 2082 सालको देउसी भैलो कार्यक्रमको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद साम्पाङ जुम्लेखा हङकङका अध्यक्ष नारायण प्रसाद राईज्यू। यसै गरेर किराँत राई पुमा तुप्खा बाङखाला हङकङको अध्यक्ष पेङ किराँत राईज्यूलाई पनि शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म यस स्टेजमा निमन्त्रणा गर्दछु। आदरणीय दाजु पेङ किराँत दाजु, ल दाजुले उहीँबाट सबैलाई शुभकामना दिइसक्नु भएको छ। धन्यवाद आदरणीय दाजु पुमा तुप्खा बाङखाला हङकङको अध्यक्ष पेङ किराँत दाजु, उहाँ खोटाङ समाज हङकङको अध्यक्षज्यू पनि हुनुहुन्छ। यसै गरेर मैले हाम्रो खेलकुद परिषदको अध्यक्ष हेमराज राईज्यूलाई पनि टुलुक्क देखे जस्तो लाग्यो, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। होइन रहेछ। यसै गरेर अब शुभकामना मन्तव्यकै क्रममा हामी किराँत राई बान्तावाखिम हङकङका अध्यक्ष दुर्गाकान्त बान्तावा राईज्यूलाई पनि छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद किराँत राई सचिव ज्यू र आजको देउसे भैलो कार्यक्रमको लागि अध्यक्ष गरिरहनुभएका किराँत राई अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र हाम्रा प्रमुख अतिथि महासङ्घका हेजन राईज्यू र कुलपति शशिमदन राईज्यू र किराँत राई सल्लाहकार महोदयज्यूहरू, नाम दिनु मैले चाहिनँ समयको बाजुरले गर्दा, र भाषिक संस्थाका अध्यक्ष महोदयज्यूहरू र लगायत हाम्रो यो 2082 सालको तिहारको देउसे भैलोमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरूलाई यो हेप्पी तिहारको शुभकामना। हजुरहरूको यो देउसे भैलो कार्यक्रममा आउनुभयो, हजुरहरूको यो हिजो अस्ति तपाईँको भाइटिका लाउनुभयो, हजुरहरूलाई चाहिँ लक्ष्मीले बास गरून् र हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना भन्दै मेरो दुई शब्द यो अन्त गर्न चाहन्छु। जय किराँत।
धन्यवाद किराँत राई बान्तावाखिम हङकङका अध्यक्ष दुर्गाकान्त बान्तावाज्यू। यसै गरी शुभकामना मन्तव्यकै क्रममा किराँत राई थुलुङ सामा हङकङका अध्यक्ष दिनेश थुलुङ राईज्यूलाई पनि छोटो मिठो यस्तै खालको शुभकामना मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। आजको यस कार्यक्रम भनेको आठैवटा भाषिक संस्थाद्वारा आयोजित कार्यक्रम हो।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आजको यस किराँत राई यायाखा हङकङद्वारा र भाषिक संस्थाहरूको सामूहिक देउसी भैलो कार्यक्रमको यस हाम्रो 2025 सालको देउसी भैलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। लगायत यस यहाँ मञ्चमा उपस्थित मञ्चमा यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका किराया हङकङ अध्यक्ष गजेन्द्र बहादुर राईज्यू लगायत यहाँ संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू र अरू क्षेत्रीय सङ्गठनबाट पाल्नुभएका पदाधिकारीज्यूहरू सम्पूर्णमा 2025 सालको देउसी भैलो तिहारको शुभकामना भन्न चाहन्छु। र यो किराँत यायाखा हङकङले विगतदेखि गर्दै आइरहेको यो सामूहिक देउसी भैलो कार्यक्रम हाम्रो किराँतीहरू भाषिक संस्था धेरै खालको छन्, धेरै भाषा बोल्ने हामी राईहरूको एउटा भाइचारिक संस्थालाई पनि एकबद्धता गर्ने तरिकाले यो देउसी भैलो कार्यक्रम गरिरहेको छ र निरन्तरता भइरहेको छ। र यहाँ पौराणिक खेलको साथमा यो आजको देउसी भैलो सुरु हुनु गइरहेको छ। यसलाई हामीले अलिक देउसी भैलोको यो कार्यक्रमलाई चाहिँ हामीले अलिकति बाहिर प्रचार प्रसारमा अलिक कम भएको हो कि अहिलेको समयअनुसार हामी डिजिटल एउटा ऊ बनाएर यो हाम्रो पौराणिक खेलहरूकोदेखि हाम्रो मौलिक खानपिनको कुराहरूलाई एउटा डिजिटल रूपमा एउटा विज्ञापनको गरेर अलिकति धेरै नै अब प्रचार प्रसार गरेर अलिकति हाम्रो किराँतीहरू यति मात्रै छैनौँ, धेरै किराँतीहरू जम्मा भएर देउसी भैलो अर्को साल मनाउन पाऊँ भन्ने मेरो व्यक्तिगत धारणा राख्दै आजको यस कार्यक्रम भव्य र सभ्य पार्नको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँ हाम्रो महानुभावहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट देउसी भैलो यो कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो किराँत राई यायाखा हङकङको आजको कार्यक्रम भव्यताका साथ सफल पार्न हामी सबै यहाँ उपस्थित छौँ र आगामी कार्यक्रमहरू झन् भव्य रूपमा सफल होस् भन्ने मेरो व्यक्तिगत शुभकामना र थुलुङ राई सामा हङकङको अध्यक्षको नाताले थुलुङ राई सामाको पनि हामी धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद किराँत राई थुलुङ सामा हङकङका अध्यक्ष दिनेश थुलुङ राईज्यू। यसै गरेर शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। किराँत राई सोदेल कोयु कोयु किम हङकङका अध्यक्ष प्रकाश राईज्यूलाई पनि दुई शब्द छोटो मिठो स्टेजमा आएर शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु प्रकाश राईज्यू।
धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू र यस कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने किरात राई यायाखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र यस मञ्चमा आसीन हाम्रा किरात राई यायाखामा आबद्ध रहनुहुने विशिष्ट महानुभावज्यूहरू र यसै गरी भाषिक संस्थाका मेरा प्रिय मित्र अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र हामीले यस मञ्चमा छुटाउनै नहुने एउटा भाषिक संस्थाभित्रको एउटा उपभाषिक संस्था जस्तै मान्न चाहन्छौँ र उहाँलाई सशक्त मान्न चाहन्छौँ। किरात राई चामलिङ खामातिङ महिला विभाग गामे विभागलाई म सम्झिन चाहन्छु। उहाँको अध्यक्षता गरिरहने हाम्रा मेरा प्रिय स्वर्ण जयन्ती राईज्यू र यस मञ्चमा आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति पाल्नुहुने हाम्रा किरात राई दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। र फेरि म यहाँ सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आजको यस कार्यक्रममा मलाई शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा म आयोजकलाई म धन्यवाद दिँदै, हामीले आज हङकङमा यो परदेशमा विदेशमा हाम्रो समय अनुकूल हामीले आफ्नो समयअनुसार हामीले चाहिँ आज हामीले सामूहिक देउसी भैलो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र नेपालमा जस्तो हो भने त हाम्रो यो कार्यक्रम हाम्रो देउसी भैलोको कार्यक्रम सिद्धिसकेको थियो, तैपनि हामी विदेशमा परदेशमा रहेको हुनाले हामीले आजको दिनलाई हामीले संयुक्त रूपमा हामीले यसरी सामूहिक देउसी भैलो हाम्रो यो किरात राई यायाखामा हामी आबद्ध 8 भाषिक संस्थाहरू हामी रहेको छौँ, आबद्ध रहेको छौँ। र यस भाषिक संस्थाहरूले आफ्ना समुदायमा हामीले हाम्रो संस्कार संस्कृतिलाई कसरी हामीले चाहिँ जगेर्ना गर्ने लाउन सकिन्छ र कसरी हामीले यो संस्थालाई हाम्रो भावी सन्ततिहरूलाई हामीले जानकारी गराउँदै जाने एउटा मूल उद्देश्य राखेर हामीले यो आयोजना गरिरहेका छौँ। र आजको यस कार्यक्रममा यसरी हामीले सामूहिक रूपमा हामीले देउसी भैलो कार्यक्रम गरिरहँदा हामीलाई के लाग्छ भने हामी 8 भाषिक मात्रै होइन, हामी अन्य अरू भाषीहरू पनि छौँ। आगामी दिनमा ती भाषिक संस्थाका भाषिकहरू पनि यहाँ आउनुभएको छ भने यहाँहरूले पनि आफ्नो समुदायभित्र यसरी एकबद्ध भएर किराँत राई याखामा आबद्ध हौँ र हुनुपर्छ भन्ने तपाईँहरूले आफ्नो यो कुरालाई मनन गर्नुहोस् भन्ने म कामना गर्दै आजको यस कार्यक्रममा हामी यसरी उपस्थित भइरहेका छौँ। भन्ने हो भने हाम्रो एउटा पौराणिक कुराहरू धेरै छन् यहाँ, यो कुराहरू म यहाँ जोडेर साध्य पनि छैन। म संक्षिप्त रूपमा भन्न चाहन्छु। यम पञ्चक सुरु भनेको काग तिहारदेखि सुरु हुँदो रहेछ। काग तिहार, कुकुर तिहार, भाइ लक्ष्मी पूजा, गाई तिहार, त्यसपछि गोवर्धन पूजा, गोरुको पूजा, त्यस पछाडि भाइटिका, भाइ तिहार, भाइ पूजा। जम्मा 5 दिन हो यो हाम्रो नेपाली चाडमा मान चाड रूपमा मान्नुपर्छ। यो 5 दिन हुँदो रहेछ। यो 5 दिनमा पनि हामीले आफ्नै तरिकाले हामीले यो संस्कारलाई मान्दै आएका छौँ र विशेष गरेर हामी परदेशमा भएको हुनाले हामीले काग तिहार, कुकुर तिहार र लक्ष्मी पूजा त हामीले आफ्नो घर घरमा गरि नै रहेका छौँ। हामी गोवर्धन पूजा गर्न सकेका छैनौँ, तर भाइ पूजा, भाइ भनौँ भाइटिका त हामीले गरि नै रहेका छौँ। भाइटिका, भाइ तिहार विशेष गरेर हामीले दीपावली भन्छौँ। वास्तवमा यो दीपावली होइन रहेछ। हाम्रो पौराणिक कुराहरू सुन्दाखेरि र मिथक कुरा सुन्दा र कतिपय हाम्रो प्राज्ञको कुरा सुन्दाखेरि हामीले भन्नुपर्ने तिहार रहेछ। तिहारको शुभकामना दिने क्रममा म यहाँहरूलाई भन्न चाहन्छु, यसरी हामी आज यसो उपस्थित भइराख्दाखेरि म सोधेल कोइकिमको तर्फबाट मेरा वंशहरू त छँदै नै हुनुहुन्छ, त्यतिकै अन्य भाषिक संस्थाहरूको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत किराँत राई हङकङका सम्पूर्ण कार्य समितिका परिवारहरू र यसमा आबद्ध हुने सम्पूर्णलाई म यस 2082 साल इस्वीसम्म 2025 सालको म यस पावन अवसरमा यहाँहरूमा म के भन्न चाहन्छु भने सुख, समृद्धि र स्वास्थ्य। हामी चाहिँ स्वास्थ्य चाहिँ हुनै पर्नेछ। स्वास्थ्य भएपछि मात्रै हामी सुख र समृद्धि प्राप्त गर्न चाहन्छौँ। त्यसैले गर्दा म भन्न चाहेँ सुख, समृद्धि र स्वास्थ्यको म कामना गर्दै मेरो भाषिक संस्थाको तर्फबाट, म प्रकाश राईको तर्फबाट यहाँ सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद सोदेल कोयुकिम हङकङको अध्यक्ष प्रकाश राईज्यू। म माफी चाहन्छु, मैले आसन ग्रहणको क्रममा फ्यानो हङकङको अध्यक्ष कल्पना नानालाई छुटाउन गएछु। फ्यानो हङकङको अध्यक्ष कल्पना नानालाई माफी माग्दै यता स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो जितेनजी कता हुनुहुन्छ, कृपया हाम्रो यो कार्यक्रमको फोटोहरू लिइदिनु होला, तस्बिरहरू लिइदिनु होला। यसै गरेर हामी अब शुभकामना मन्तव्यकै क्रममा किराँत राई बायुङ सुङनिखिम हङकङका अध्यक्ष लोकराज राईज्यूलाई पनि छोटो मिठो शुभकामना मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्ष किराँत राई याहा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस स्टेजमा रहनुभएका सम्पूर्ण किराँत राई याखाका विशिष्ट महानुभावज्यूहरू र मेरा प्यारा साथीहरू र आदरणीय दिदी दाजुभाइहरू र भाषिक संस्थाका अध्यक्षज्यूहरू र सर्वप्रथम यो तिहार माइती चेलीको पर्व हो। यसमा प्रत्येक चेलीहरूले माइतीलाई दिएको आशीर्वाद सदा सर्वदा अमर अजर रहिरहोस्। तपाईँहरूको मङ्गलमय शुभकामना प्रकट गर्दै आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पूर्ण तपाईँ हाम्रो साथ सहयोगमा सम्पन्न हुनेछ भन्ने म आशावादी राख्दै म किराँत बायुङ राई सुम्निखिमको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण तपाईँहरूमा दीपावली 2025 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै छोटो मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
यस्तै गरेर शुभकामना मन्तव्यकै क्रममा हाम्रो किराँत राई दुमी फान्सिखिम हङकङको अध्यक्ष कमल दुमी राईज्यू पनि यस आजको हाम्रो दीपावलीको यस कार्यक्रममा पाल्नु भएको छ। हामीले एउटा भाषिक संस्थालाई गुमाइरहेको हाम्रो जस्तो मनमुटुमा परेको थियो। आदरणीय दाजु लामो समय पश्चात अध्यक्ष खुद आउनुभएको छ, तर उहाँ नआउँदा पनि हामीले दुमी फान्सिखिमको देउसिरे भने हामीले रोकेको थियौँ। दाजु आउनुहुँदा अझै हाम्रो छातीले गर्व एकदम फुलेको छ। त्यो भएर आदरणीय दाजु कमल दुमी राईज्यूलाई पनि छोटो मिठो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु र आगामी दिनहरूमा पनि दाजुको गरिमामय उपस्थिति रहनेछ भन्ने आश पनि गर्दछु।
धन्यवाद सञ्चालक महोदय। यस औपचारिक कार्यक्रमका अध्यक्ष महोदय कुबिमीज्यू अनि किरात राई यायोक्खा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू लगायत यस देशमा आसन ग्रहण गर्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू साथै सम्पूर्ण भाषिक संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष महोदयहरू लगायत हाम्रा किराँत अनि गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, म दुमी किरात राई फन सिक्किम हङकङको तर्फबाट सेवा नमस्ते टक्राउन चाहन्छु। सर्वप्रथम म आभारी छु किरात राई यायोक्खा हङकङप्रति। यहाँले जुन सदा सहायता राखिदिनु भएको छ, यो मैले भन्नै पर्छ। मै माग्न जाने ढुङ्ग्रो लुकाउने काम म कहिले पनि गर्दिनँ, यथार्थ कुरो गर्नुपर्छ। संस्था दुमी किरात राई फन सिक्किम हङकङ केही निष्क्रिय रहेको हो, यो कुरा यहाँहरूलाई म एकदम ध्यान आकर्षण गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट विस्थापित जीवनलाई स्थापित गर्न निकै सङ्घर्षशील छु अहिले पनि। यो भनेर एउटा कहानी कैरन सुनाउनु भन्दा यथार्थ कुरो भन्नु चाहिँ आवश्यक ठान्छु म। हो, म नहुँदा एउटा कार्य समितिभित्र जम्मा 5-7 जनाको त टिम हुन्छ होइन, त्यो टिमभित्र पनि अब म त भइनँ, एउटा बिरामीको रूपमा केही समय विस्थापित भएँ, स्थापित हुनु सङ्घर्ष गरिरहेको अवस्थामा अन्य पनि प्रतिनिधित्व गर्नु त पक्कै सक्नुहुन्थ्यो। विगतमा आउनुभयो होला, केही प्रतिनिधित्व गर्नु सक्नु भएन। नसक्दामा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै सरी भन्न चाहन्छु, माफ माग्न चाहन्छु र आगामी दिनमा यसरी म एकजना भए पनि दुमी राईहरूको तर्फबाट यहाँ उपस्थित भई सहभागी र सहकार्य गर्ने वचनबद्धता व्यक्त गर्दछु। मैले यहाँ जति पनि देखेको छु, किरात राई यायोक्खा हङकङ एउटा सिस्टमेटिकली चलिरहेको एउटा संस्था हो, जहाँ हाम्रो किरात राई यायोक्खा चाहिँ तपाईँको एउटा एकाडेमिक हिसाब किताबले यो अर्थमा कि किरात प्रज्ञा प्रतिष्ठानका कुलपति यहीँ हुनुहुन्छ। हामीले विभिन्न किसिमको प्रोजेक्टहरू पनि गरेका छौँ। म सशरीर उपस्थित हुन सकेको थिइनँ, तथापि म बाहिरबाट पनि अध्ययन गरिराखेको मान्छे चाहिँ हुँ र मैले अघि पनि माफ मागिसकेँ र एउटा प्रतिबद्धता व्यक्त गरी पनि सकेको छु। आगामी दिनहरूमा म नआए पनि मेरो प्रतिनिधित्व गर्ने एकजना अवश्य पनि पठाउने छु र हाम्रो पूर्व तयारी हुँदैछ यहाँभित्र पनि, किनकि म लज्जित पनि छु कि हामीले अधिवेशन गराउनु पर्ने पनि अधिवेशन गराएका छैनौँ। यो अहिले म आएर मूल घरमा भनिरहेको छु यो कुरा, यो त मूल घर हो नि त, किरात राई यायोक्खा हङकङ त मूल घर हो, यथार्थ कुरो यही हो। र यहाँहरूलाई मैले हाम्रो संस्थाको तर्फबाट जान अन्जान सकि नसके कति कमी कमजोरी गल्ती भयो पक्कै पनि क्षमा गर्नुहुनेछ। र आज मलाई यसरी कार्यक्रम सञ्चालक महोदयले यसरी शुभकामना दिने जुन आफ्नो अभिव्यक्त गर्ने जुन समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई यो तिहारको धेरै धेरै शुभकामना, शुभ भाव्य होस्, हामीलाई फलोस् फुलोस्। सेवा नमस्ते।
धन्यवाद किरात राई दुमी फान सिक्किम हङकङको अध्यक्ष कमल दुमी राईज्यू। यसै गरेर अब सम्पूर्ण अतिथिज्यूहरूलाई समयको पाबन्दीले गर्दा सम्पूर्ण अतिथिज्यूहरूलाई प्रतिनिधित्व गर्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको अध्यक्ष खड्ग राईज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित देउसी भैलो किरात राई यायोक्खा एसोसिएसनले राखेकोमा अध्यक्षता गरिदिनु भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि सबै यहाँ अतिथिज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, म ब्रिटिस गोर्खा एक्स सर्भिस एसोसिएसनको तर्फबाट तपाईँहरूलाई 2082 सालको तिहारको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। सायद हङकङमा लाउरे छैन भन्नुहोस् होला, तर हामी केही रहेछौँ, यहाँ दुईजना जस्तो छौँ। तर यति चाहिँ नभुल्नुहोस्, के पनि भन्न चाहन्छु भने हाम्रो पनि यहाँ प्रेजेन्ट छ। मेरो हिसाब किताबमा 200-300 अझ हाम्रो ब्रिटिस लाउरेहरू छौँ। तर आएर खा भन्दा नि खानु नसक्ने स्थितिमा हुनुहुन्छ, सबै बुढाबुढी भयो। अनि अर्को कुरो के पनि नभुल्नुहोस् भने तपाईँहरू पहिला हङकङमा कसरी आउनुभयो, तपाईँहरूको नानीहरूलाई पनि सिकाउनुहोस्, फ्युचरमा अप्ठ्यारो पर्नु पनि सक्छ, अलिकति स्टोरी पनि बताइदिनुहोस्। यहाँको 99% चाहिँ हामी नेपालीहरू हाम्रो ब्रिटिसको अन्तर्गत नै आउनुभएछ। त्यो जे होस्, भाइ बुहारी, छोरा छोरी, सासू ससुरा, पहिला त झन् 50 वर्षको उमेरमा यहाँ आउनु पाउँथ्यो, त्यो बेला धेरै हामी इन्ट्री भयौँ। तर अब चाहिँ हाम्रो नयाँ आउने कोही नभएकोले पुरानोहरू कोही युके गए, कोही माथि गइसके, तर अझै 200-300 मान्छे चाहिँ छौँ हामी। तर उहाँहरूको स्थिति अलिकति, किनभने सबै अब बुढाबुढी हुन्छ, त्यो स्थितिमा हुनुहुन्छ। अनि म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हाम्रो क्यालेन्डर प्रोग्राम छ, जस्तो अप्रिल 5 मा जहिले पनि हामी सिमेन्ट्री यहाँ यहीँ पर नजिक छ, ग्यालिपली एक सरी यो यहीँकै नजिक है, तामी क्याम्पको छेउमा छ, त्यहाँ हाम्रो सिमेन्ट्री। जहिले पनि तपाईँहरूको भ्याउनुहुन्छ भने आउनुहोस्। त्यहाँ हाम्रो एन्सेस्टरहरूलाई जति पनि हाम्रो पहिला यहाँ बित्नु भएको, यहाँ मात्रै नभएर विदेशमा बित्नु भएकोहरूलाई पनि यहाँ लिएर राखेको छ, उहाँहरूको समाधि छ। तपाईँहरूले इन्ट्रेस्ट हुनुहुन्छ भने, म फेरि तपाईँहरूलाई जबरजस्ती भन्ने कुरा नै आउँदैन, कति इन्ट्रेस्ट हुनुहुन्छ कति इन्ट्रेस्ट हुनुहुन्न। यहाँ हामी से झन्डै 30,000 जति नेपाली होला, तर कति इन्ट्रेस्ट छ कति इन्ट्रेस्ट नहुने हुनुहुन्छ। इन्ट्रेस्ट हुने र आउनुहोस्, नानीहरूले सालै पछि प्रोग्राम गर्छ अनि हामीले पनि त्यहाँ प्रोग्राम गरिराखेको हुन्छ। त्यो अप्रिल 5 त्यो हाम्रो क्यालेन्डर मन्थ, क्यालेन्डर प्रोग्राम हो। अर्को आउँदै गरेको यो नोभेम्बर 11 को नजिकमा रिमेम्बरेन्स डे, त्यो पनि हाम्रो एन्सेस्टरहरूको लागि नै हो। पहिला लडाइँमा बित्नुभएको उहाँको सम्झनामा यहाँ हङकङको सेन्ट्रलमा हुन्छ जहिले पनि। अनि त्यहाँ चाहिँ हामी पप्पी परेड पनि भन्छौँ। पप्पी परेड किन भन्छ भने तपाईँलाई सानो एउटा कथा छ, धेरै लडाइँ भयो, लडाइँ हुँदाखेरि चाहिँ त्यो लडाइँमा मरेको मान्छेहरूको मान्छे जुन चाहिँ शहादत प्राप्त गर्नुभएको उहाँहरूको बाट चाहिँ ब्लडबाट उम्रेको फुललाई चाहिँ पप्पी भन्छ। अनि त्यो पप्पी डे चाहिँ नोभेम्बर 11 को नजिकको सन्डे यसपाल 9 नोभेम्बरमा पर्छ। अनि तपाईँहरू कोही सन्डेको दिन इन्ट्रेस्ट हुनुहुन्छ भने त्यहाँ आउनुभयो हुन्छ, तर टाइमिङ चाहिँ एकदम नै त्यो भित्र पस्नुको लागि अलिकति त्यो दिन मात्रै खुल्छ त्यहाँ, अरू दिन खुल्दैन। त्यो दिन चाहिँ तपाईँहरू आउनुभयो भने त्यहाँ देख्नुहुन्छ सबै, हामी मात्रै होइन, हङकङमा भएको चाइनामा भएको सबै आएर चाहिँ उहाँहरूलाई चाहिँ रेस्पेक्ट गरेको हुन्छ। अनि त्यो पप्पी कस्तो हुन्छ भनेर कतिले थाहा छैन होला। पप्पी फुल चाहिँ यो हो, ब्लडबाट उम्रेको, यो चाहिँ युरोपमा प्रशस्तै पाउँछ। अनि यो हामीले लगाएर चाहिँ तपाईँहरूले देख्नुहुन्छ त्यहाँ कसरी चाहिँ हामीले चाहिँ त्यो दिन चाहिँ रेस्पेक्ट गर्छ हाम्रो एन्सेस्टरलाई। त्यस कारणले गर्दाखेरि त्यति मात्रै भन्न चाहन्छु। यो 82 सालको तिहारको उपलक्ष्यमा फेरि पनि ब्रिटिस गोर्खा एक्स सर्भिस एसोसिएसनको तर्फबाट सबैलाई शुभकामना। धन्यवाद।
धन्यवाद ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ अध्यक्ष खर्ग राईज्यू, उहाँले शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। समयको पाबन्दीले गर्दा हामी अब शुभकामना मन्तव्यको अन्ततिर आइसकेका छौँ। अब भने शुभकामना मन्तव्यकै क्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष शशि मदन राईज्यूलाई छोटो मिठो चेम्बर अफ कमर्सकै तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी देउसी भैलो खेल्न आतुर पनि भइरहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो देउसी भैलो कार्यक्रम आयोजना गरिराख्नुभएका आज यो किरात राई यायोक्खाका अध्यक्षज्यू, भाषिक संस्थाका अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन नमस्कार गर्दै यो 2082 सालको देउसी भैलोमा यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद सर, धन्यवाद। छोटो मिठो तर एकदम गहन शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। सरको यो कुरा बुझ्नको लागि हामीले 2 पेज लेखेर पनि पर्याप्त हुँदैन। शुभकामना मन्तव्य भनेको यस्तो हुनुपर्छ। र अब भने शुभकामना मन्तव्यकै क्रममा हामीले हाम्रो प्रमुख अतिथि ज्येष्ठ संरक्षक पनि हुनुहुन्छ र नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको सल्लाहकारज्यू हुनुहुन्छ, जो चाहिँ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको अध्यक्ष एमबी थापा मगरज्यूले प्रतिनिधिको रूपमा पनि आज पठाउनु भएको छ। हाम्रो ज्येष्ठ संरक्षक हेजेन राईज्यूलाई छोटो मिठो प्रकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस देउसी भैलो कार्यक्रममा म प्रमुख अतिथि बन्ने जुरेछ अथवा जोजन परेछ। एमबिजीले मलाई बिहान फोन गर्नुभयो कि तपाईँ त्यहाँ गएर किराँत राई यायाखा हङकङको किराँत राई यायाखा हङकङ कार्यक्रम हुँदैछ, त्यसमा चाहिँ जनजाति महासङ्घको तर्फबाट प्रमुख अतिथि बनिदिनु होला भन्नुभयो। र उहाँहरूको चाहिँ आज मङ्की हिलमा मगर सङ्घहरू सायद दुईवटा होला, दुईटैको संयुक्त कार्यक्रम भएको हुनाले त्यहाँ जाने उहाँको कुरो भएकोले आउन सक्नु भएन। अनि मैले भने म त जनजाति महासङ्घको कार्य समितिमा छैन, त एमबिजी कसरी मिल्छ र भन्दाखेरि उहाँले भन्नुभयो मैले अध्यक्षलाई पनि भनेको छु, त्यहाँको तपाईँ ज्येष्ठ संरक्षक पनि अरे, त्यो भएर मिल्छ, मैले तपाईँलाई खटाएँ त प्रतिनिधि जानुहोस् भनिसके पछाडि हुन्छ नि म अध्यक्षज्यूसँग सल्लाह गर्छु भनेपछि गजेन्द्र भाइले पनि बसिदिनुहोस् भनेपछि मैले बसेँ र आजको म आफ्नै घरको कार्यक्रममा आफै प्रमुख अतिथि बनेको छु। अब नेपालीहरूको धेरैवटा चाडहरू छन्, ती चाडहरूमध्ये भर्खरै सकिएको मनाइसकेको चाड दसैँ तथा हाल हामीले मनाइरहेको चाड तिहार र छठ। छठ चाहिँ विशेष तराईवासीहरूले मनाउँछन्। त्यो छठ चाड आजकल काठमाडौँमा पनि मनाइने गरिन्छ। यी सबै चाडहरूको एकमुष्ट तपाईँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। हामी आज यहाँ सबै खुसी छौँ। हामी किराँत राईहरूको मूल घरमा छौँ। यहाँ हामीलाई खुसी बनाउने आठवटा कलशको रूपमा हामीले लोहोटालाई राखेका छौँ। लहरै तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूको अगाडि आठवटा कलश छ र त्यो आठवटा कलशले विभिन्न जातीय संस्थाको प्रतिनिधित्व गर्दछ र यो बिचमा एउटा गुलाबको फुल भएको किराँत राई आँखाको कलश देखिराखेको छु र यो आठवटा कलश मूल खम्बा हो किराँत राई आँखाको। यो आठवटा कलश अथवा आठवटा भाषिक संस्थाको खम्बामा अथवा त्यसको जगमा उभिएर आज किराँत राई आँखा अगाडि बढिरहेको छ। यो बडो खुसी लाग्दो कुरा हो। अघि कमल भाइले भन्नुभयो अब दुमी फान्सेकिमलाई पनि जसरी पनि उहाँले अगाडि बढाउने प्रतिबद्धता गर्नुभएको छ, यो कृपया बढाउनु होला। दुमी फान्सेकिमको अलिकति पहिले पहिले यहाँ उपस्थित नभएकोले हामीलाई खल्लो लागिरहेको थियो। मैले अघि आउने बित्तिकै देखेँ कमल भाइलाई, खुसी लाग्यो। अझै पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ, अधिवेशन भएको रहेन रहेछ र यसरी हामी जसरी पनि मिलेर अगाडि बढेका छौँ। यो बडो गर्वको कुरो, खुसीको कुरा हो। र किराँत राई आँखाको आफ्नो मूल खम्बा भनेको नै आठवटा भाषिक संस्था हङकङको सन्दर्भमा र नेपालमा पनि त्यही भाषिक संस्थाहरू याखाको खम्बा भनेको। र आज हामी मुख्य गरेर फुलको चाड, सयपत्रीको चाड, मखमलीको चाड अथवा दीपावलीको चाड भन्छ, उज्यालोको चाड अथवा माइती चेलीको चाडको रूपमा देउसी भैलो खेल्न अथवा रमाइलो गर्न, भेटघाट गर्न यहाँ उपस्थित भएका छौँ। र मुख्य कुरा आज यहाँनिर भेटघाट गर्ने, रमाइलो गर्ने नै हाम्रो प्रमुख उद्देश्य हो। भाषण भन्ने कुरो त पछिमा हामी सुनि नै हालिन्छ र बोल्दा बोल्दै गएर मैले सम्बोधन गर्ने बिर्सेछु, मैले सम्बोधन गर्नै पर्छ। आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएको किराँत राई आँखाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र किराँत राई आँखाको संरक्षक साथीहरू, मञ्चमा रहनुभएका सबै संरक्षक साथीहरू बडो आदरणीय मिलनसार हुनुहुन्छ, मेरो मित्रहरू, मैले नाम लिइनँ। त्यस्तै सल्लाहकारहरू, सल्लाहकार भाइहरू भन्दा हुन्छ, सबै मभन्दा कान्छो नै हुनुहुन्छ र सल्लाहकार साथीहरू पनि कान्छो नै हुनुहुन्छ र सल्लाहकार मित्रहरू र भाषिक संस्थाका अध्यक्षहरू र अन्य कार्य समितिका पदाधिकारी साथीहरूलाई त हामीले बिर्सनै हुँदैन।
भाषिक संस्थाका अध्यक्ष साथीहरू र यो हलमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय अध्यक्ष महानुभावहरू है, सबैको नाम मैले लिइनँ, र सबै यो हलमा उपस्थित हुनुभएका आदरणीय किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू सबै आदरणीय हुनुहुन्छ र मैले अघि नै शुभकामना दिइसकेँ। फेरि पनि आजको देउसी भैलो कार्यक्रम अथवा तिहारको मङ्गलमय हार्दिक शुभकामना। धन्यवाद।
धन्यवाद आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हेजेन राईज्यू। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ। आजको उपस्थित सम्पूर्ण मान्यजनज्यूहरूलाई शुभकामना तथा धन्यवाद दिँदै आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म यसै संस्थाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दै र म पनि कार्यक्रम सञ्चालक किराँत राई यायोखा हङकङको सचिव शिवकुमार राई, केही कमी कमजोरी गल्तीहरू पक्कै भए म आफैले पनि महसुस गरिरहेको छु, हजुरहरूले पक्कै मलाई माफी दिनुहुनेछ। आगामी दिनहरूमा हामी राम्रो कार्यक्रम अझै राम्रो गर्ने छौँ भन्ने विश्वासको साथ म पनि कार्यक्रमबाट थोरै ओझेल पर्न गएँ र आजको हाम्रो देउसी भैलो भट्याउनको लागि चाहिँ हामीले नवीन राई भाइलाई अनुरोध गरेका छौँ। नवीन राई भाइ, तपाईँ कता हुनुहुन्छ? यता ठिकठाक परिदिनुहोस् है। हाम्रो अध्यक्षज्यूले समापन गर्नुभएपछि भने तपाईँलाई हामीले दोस्रो कार्यक्रमको लागि माइक हस्तान्तरण गर्नेछौँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई यायोखा हङकङका सचिवज्यू। देउसे भैलो सामूहिक देउसे भैलो कार्यक्रम 2082 को उपलक्ष्यमा आज हाम्रो प्रमुख अतिथि आदरणीय दाजु हेजेन राईज्यू, उहाँ आदिवासी जनजाति नेपाली महासङ्घको सल्लाहकार हुनुहुन्छ र उहाँबाट चाहिँ आउनुभएको छ र हाम्रो किराँत राई यायोखा हङकङको पनि उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ आदरणीय हेजेन राईज्यू। त्यस्तै गरेर मैले मान्नुपर्ने किराँत राई यायोखाका आदरणीय पूर्व अध्यक्षज्यूहरू, जुन संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, त्यसै गरेर सल्लाहकारज्यूहरू अनि आजको कार्यक्रमको आयोजना गर्नुहुने आदरणीय सम्पूर्ण आठै भाषिक संस्थाका अध्यक्षज्यूहरू लगायत हामीले आमन्त्रण गरेका हाम्रा आदरणीय विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, त्यसमा पनि हामीले चाहिँ नि किराँत राई यायोखाले चाहिँ नि बोलाउने गरेका छौँ कि हाम्रो किराँत राई यायोखाले बोलाउने गरेको चाहिँ नि हाम्रो व्यक्तित्वहरू भनेको कस्तो भनेको कुनै पनि सङ्घ संस्थामा चाहिँ नि हाम्रो राईहरूले नेतृत्व गरिरहनु भएको छ भने त्यो संस्थाको अध्यक्षलाई चाहिँ हामीले किराँत राई यायोखामा जहिले पनि एउटा चाहिँ नि सम्मान स्वरूप हामीले आमन्त्रित अतिथि र उहाँलाई स्वागत गर्ने गरिरहेका छौँ। त्यसै हैसियतमा चाहिँ नि आदरणीय अब हाम्रो ब्रिटिस गोर्खा भूपू सैनिक सङ्घका अध्यक्ष हाम्रो अध्यक्ष दाजु खड्ग राईज्यू, त्यस्तै गरेर हाम्रो फियोना हङकङका अध्यक्ष हाम्रो दिदी कल्पना राईज्यू लगायत उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय अध्यक्षज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका आठैवटा भाषिक संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू लगायत सल्लाहकारज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले 2082 तथा एलेदोङ 5085 को उपलक्ष्यमा किराँत राई यायोखाको प्रमुख आयोजक र सहआयोजक आठैवटा भाषिक संस्थाको द्वारा आयोजना गरेको यस देउसे भैलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तपाईँहरूलाई चाहिँ म किराँत राई यायोखाको तर्फबाट यो दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले विगत केही वर्षदेखि संयुक्त रूपले मनाउँदै आइरहेका छौँ। संयुक्त भनेकै मतलब के हो भने आठैवटा भाषिक संस्था र किराँत राई यायोखाले एकै दिनमा हामीले औपचारिक रूपले हाम्रो कार्यक्रम सिद्धिन्छ। यो औपचारिक कार्यक्रम हामीले यस्तो तरिकाले गर्छौँ कि जसरी हाम्रो भाषिक संस्थाज्यूहरूकोबाट आमन्त्रित हुनुभएको छ, उहाँहरूले त्यही संस्थाको लागि मात्र यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूले हामीले अहिले देउसे खेल्दाखेरि आठैवटा चाहिँ नाङ्लो थापेको हुन्छौँ, तर आठैवटामा यहाँहरूले चाहिँ दान दक्षिणा गर्नुपर्छ भन्ने छैन। किराँत राई यायोखालाई तपाईँको मनमुटुमा राखेर
तपाईहरुले चाहिँ के भन्छु भने आफ्नो भाषिक संस्थाहरूलाई मात्र तपाईहरुले चाहिँ आफ्नो नाङ्लोमा चाहिँ तपाईहरुले देउसे भैलोको कार्तिके दान भन्छौँ। यो चाहिँ हाम्रो चलन चल्तीको हो र यो चाहिँ अब भन्नै पर्दाखेरि के भने अब बलियाङले पठाएको भन्छ, बलियाङले पठाएकै भएर चाहिँ एउटा दक्षिणा उठाउने र माग्ने कार्यक्रम छ। त्यसैले तपाईहरुले चाहिँ आफ्नै भाषिक संस्थाको नाङ्लो मात्र तपाईहरुले हाल्न सक्नुहुनेछ। तपाईहरुले अप्ठ्यारो नमानिदिनु पनि हार्दिक अनुरोध गर्दछु। त्यसैले अब म पनि धेरै बोल्दिनँ। हामीले सोचेका थियौँ आठैवटा भाषिक संस्था र किराँत राई यायोक्खाले गर्दा बृहत हुन्छ भनेर सोचेका थियौँ, तर हाम्रो सोचाइ कता कता हामी आठैवटा भाषिक संस्था र किराँत राई यायोक्खा त यति मात्र छैनौँ। यति त हाम्रो छोटो हाम्रो टोलकै चाहिँ नि एउटा कार्यक्रम गऱ्यौँ भने यति उपस्थित हुन्छौँ, यो त हामीले देखेकै हो हङकङमा। तर पनि तपाईँहरूले यो सोच्नुहोस् कि किराँत राई यायोक्खा भनेको सबभन्दा सब ठुलो हाम्रो सर्वोपरि हाम्रो चाहिँ नि अभिभावक संस्था हो। त्यसैले चाहिँ किराँत राई यायोक्खालाई चाहिँ तपाईँहरूले नबिर्सनुहोस् भन्छु म। आज म बान्ता भाषिक संस्थाबाट चाहिँ आएको मान्छे हो, बान्ताकै मान्छे पनि म कम देखाएको छु, त्यसैले पनि मलाई दुःख लाग्छ। तर यसलाई चाहिँ अलिक अगाडि परिमार्जित गरेर अगाडि लैजाउँ भन्न म चाहन्छु। अब योभन्दा अगाडि मैले के देखेको थिएँ भने शशि दाजुको पालादेखि मैले काम गर्दै आएको हो। त्यसपछि रजिन दाईको पालामा चाहिँ सामूहिक देउसे भैले कार्यक्रम गरौँ भनेर सम्पूर्ण भाषिक संस्थाहरूले चाहिँ नै सामूहिक रूपले मनाउँदै आएको र त्योभन्दा अगाडि चाहिँ हामीले आफ्नो भाषिक संस्था र यायोक्खाले मनाउँथ्यौँ र कम्तीमा पनि एक महिना जान्थ्यो हाम्रो देउसे भैलो कार्यक्रम। त्यसलाई चाहिँ नै समायोजन गर्न र समय र अलिकति हरेक कुरालाई बचत गर्नको लागि हामीले यो अपनाएका थियौँ। तर यो अहिले आएर यसलाई चाहिँ व्यावहारिकता पो हुँदै छैन कि जस्तो पनि देखिँदैछ। तर यसलाई चाहिँ अन्यथा नलिकन रजिन दाई जुन 2017 सालमा चाहिँ हामीले निर्णय गरेका थियौँ किराँत राई यायोक्खाले चाहिँ सामूहिक देउसे भैलो मान्ने, सामूहिक रूपले भाषिक संस्थाहरूको आफ्नो पाहुनाहरूलाई बोलाउने र यहीँ चाहिँ देउसे भैलो मनाउने भनेर हामीले सुरु गरेका थियौँ। त्यसैले आज पनि यो जारी रहेको छ। अब यसलाई चाहिँ हामी कन्टिन्यू गर्दै जाउँ, अझ हामी मजबुत हुँदै जाउँ। किराँत राई यायोक्खा हङकङलाई चाहिँ एउटा शिरमा राखेर सबै भाषिक संस्थाहरूले पनि यसलाई बुझिदिन म अनुरोध गर्दै सम्पूर्ण आजको देउसे भैलो कार्यक्रममा म सम्पूर्ण भाषिक संस्थाका अध्यक्षज्यूहरूलाई पनि आग्रह गर्दै आफ्नो भाषिक संस्थाको आफ्नो चाहिँ थालीहरू छ। अब हामी देउसे भैलो सुरु गर्नेछौँ, म अरू केही बोलिनँ। देउसे भैलो सुरु गर्नेछौँ, आफ्नो थालीहरू छ। जसो अब हामी त सबैभन्दा धेरै पटक आइसकेका छौँ, यहाँ हाम्रो सबभन्दा धेरै पहिले स्थापित भए पनि हाम्रो कमै मात्र उपस्थित हुनुहुने हाम्रो दुमी फन्सिङको अध्यक्षज्यू पनि आइरहनु भएको छ, उहाँको पनि थाली तयार गरिरहेका छौँ। उहाँले पनि एउटा आत्मीयताको हैसियतले अरूलाई चाहिँ नि गर्नुहुनेछ र उहाँलाई पनि हामीले चाहिँ नि सबै जस्तो आफ्नो तरिकाले चाहिँ नि देउसे भैलोको दान दक्षिणा सबैलाई गिरौँ। र एउटा हाम्रो यहाँलाई म के जानकारी गराउँछु भने एउटा किराँत राई यायोक्खाले एउटा मिटिङभित्र माइनेट गरेको हुन्छ, यो कुरो तपाईँहरूलाई थाहा हुँदैन। यो चाहिँ के हो भने आज जति पनि हामीले खर्च र आय जति पनि हुन्छ त्यसको हिसाब किताब गएर त्यसको चाहिँ अन्तिममा हामीले किराँत राई यायोक्खाले सबै टाउको गर्ने र सबैले गर्ने गरेका छौँ। यो चाहिँ नभुलिदिनु होला सरहरूलाई यो म आग्रह गर्दै आजको देउसे भैलो कार्यक्रममा के भन्न चाहन्छु भने हाम्रो विशेष आदरणीय संरक्षकज्यूहरूलाई पनि शुभकामना व्यक्त गर्न दिउन, सल्लाहकारज्यूहरूलाई पनि व्यक्त गर्न दिउन, हाम्रो आमन्त्रित संस्थाका अध्यक्षज्यूहरूलाई पनि दिउन। यो नदिएको यो समयको पाबन्दीले गर्दा दिन नसकेको खण्डमा यहाँहरूसँग क्षमा माग्दै आजको देउसे भैलो कार्यक्रम चाहिँ अगाडि बढाउन म अनुरोध गर्दै आजको औपचारिक देउसे भैलो कार्यक्रमलाई म अन्त गर्दछु। र यो देउसे भैलो कार्यक्रमको लागि यहाँ चाहिँ विशिष्ट व्यक्तित्व हुनुहुँदो रहेछ। हाम्रो आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि हामी नवीन भाइ, हाम्रो एउटा नवीन भाइलाई चाहिँ हामी आजको जिम्मा दिएका छौँ यो विभागबाट। योभन्दा अगाडि हाम्रो लोक सरले गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै सम्मान छ, उहाँले राम्रो गर्नुभएको छ। उहाँलाई सम्मान गर्दै उहाँलाई चाहिँ म एकदमै नमस्कार र सम्मान गर्दै आजको कार्यक्रमलाई नवीन भाइलाई चाहिँ देउसे भैलोको भट्टाउने कार्यक्रमको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै यहाँको कार्यक्रमलाई अन्त्य गर्दछु। हस्, धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, देउसी भैलो कार्यक्रमको औपचारिक कार्यक्रम यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।